खोइ एमाले भन्छ कसैले भने जहाँ हेर ती एमाले देखिन्छ। एमाले मय छ देश, जहाँ हेर त्यहीँ एमाले, स्थानीय तहमा हेर त्यहाँ एमाले, प्रदेशमा हेर त्यहाँ एमाले।
आगामी 84 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ।
त्यसैका लागि मिसन 84,
अनि प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने, मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गर्नु चाहिँ हुन्थ्यो।
मिसन 84लाई हामी सफल पारेर छोड्छौँ, त्यसको सुरुवात हो।
मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि चाहिँ पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले कमरेड केपीलाई भनेको थिएँ, म 75 वर्षको छु, म 75 वर्षको छु। उहाँले भन्नु होइन तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो, 76 वर्ष भए पनि म छु। र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर चाहिँ भन्नु होला। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो।
दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने वामदेव हो।
अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक, आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छ, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्ति। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। हाम्रो तरिका त्यो हो, हाम्रो शैली त्यो हो, हाम्रो बाटो त्यो हो। यस कुराका निम्ति हावाहुरीले सिर्जना गरेका अस्थायी विभिन्न झट्काहरू या आवधिक अस्थायी प्रवृत्तिहरू जो जिम्मेवार छैन, जो एकल काँटे छ, त्यस्ता प्रवृत्तिहरूलाई चिन्न, बुझ्न र इतिहास बिना छोटै अवधि छ स्थापना भएको भने पनि त्यसको एउटा इतिहास बनिसकेको हुन्छ। हाम्रो देश त लामो इतिहास भएको, स्वाधीनताको इतिहास भएको देश हो। त्यसकारण यसको यो लामो इतिहास भएको, सभ्यता भएको देश हो, यसको त इतिहास हुने नै भयो। यसमा अनेक आन्दोलनका कथाहरू हुने भए, त्यागका बलिदानका कथाहरू हुने भए। एउटा मान्छेको जिन्दगीको कथा एकछिनमा मान्छेले भनी सिद्ध्याए भन्छ, तर भोगाई त्यस्तो सजिलो हुँदैन। पढ्दा रोमाञ्चक लाग्ला, भोग्दा बहुतै लामो समय कठिन जिन्दगी भोगेको हुन्छ। ती चिजहरू हामीले बिर्सिनु हुँदैन र ती चिजहरूलाई सम्मान गर्दै अब त्यस्ता दिनहरू, त्यस्तो कालरात्रि नआओस्। हाम्रो आन्दोलनमा विभिन्न प्रकारका प्रवृत्तिहरू देखा परेका छन्। म दावाका साथ भन्छु, हाम्रो पार्टीले सही विचारको, सही प्रवृत्तिको बाटो समातेको छ, त्यो दिशा लिएको छ, त्यसमा अडान राखेको छ।
त्यसै कारण एमाले एमाले भएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसकारण एमाले एमालेकै रूपमा अत्यन्तै स्पष्टताका साथ, वैचारिक रूपमा स्पष्टता, साङ्गठनिक रूपमा एकता, कुनै भावनामा बगेर होइन, सही विश्लेषण, त्यसको आधारमा निकालिएका सही नीतिहरूकै आधारमा अगाडि बढ्छ। गल्ती हुन सक्छ, गल्ती सच्याइनुपर्छ, आत्मकेन्द्रित होइन, देश र जनता केन्द्रित भएर, आन्दोलन केन्द्रित भएर, पार्टी केन्द्रित भएर हामी चल्न सिक्नुपर्छ। सिद्धिनाथ गेवालीले म उहाँलाई एउटा आदर्श व्यक्तिको रूपमा त्यसरी बुझ्छु र हामीले उहाँको लामो सङ्घर्षशील त्यागमय एउटा आदर्श जीवनको अनुसरण गर्न सक्नुपर्छ। अनुसरण गर्नुको अर्थ अनुसरण गर्दै त्यस सही बाटोमा अगाडि बढ्ने र आगामी पुस्ता अझ बढी अगाडि बढ्ने, आगामी पुस्ताले नयाँ पदचिन्हहरू छोड्न सक्नुपर्दछ, पुराना राम्रा सफलताका रेकर्डहरू तोड्न सक्नुपर्दछ। लेफ्ट मुभमेन्टले पुराना रेकर्डहरू तोड्न थालेको छ। हामीले 74 सालतिरबाट, 75 सालतिरबाट सबै पुराना रेकर्ड तोडेर आन्दोलनलाई एउटा दुई तिहाईको नयाँ उचाइमा पुर्याएका थियौँ, नयाँ सफलतामा पुर्याएका थियौँ। चुनावी तालमेलदेखि पार्टी एकता जस्ता कुराहरू गरेर अगाडि बढाएका थियौँ आन्दोलनलाई। बिचमा आन्दोलन त्यसै रूपमा अगाडि जान सकेन। अहिले म त्यसको समीक्षा गर्न चाहन्न, तर त्यहाँ पुगेको आन्दोलन फेरि एक झट्का खायो। तर आन्दोलनलाई देशी विदेशी अनेक शक्तिहरूले सिद्ध्याउँछौँ भने पनि टर्च बालेर खोज्दा भेटिँदैन, लालटिन बालेर खोज्दा भेटिँदैन भने पनि खोज्दा नभेटिने ठाउँमा होइन, नदेख्न परे हुन्थ्यो भन्दा पनि सर्वत्र सर्वत्र हिरण्यकशिपुले खोइ नारायण, खोइ तेरो नारायण भन्दा यता पनि नारायण, उता हेरो उतै नारायण, उता हेरो उतै नारायण देखिने स्थिति भएको थियो अरे। खोइ एमाले भन्छ कसैले भने जहाँ हेर ती एमाले देखिन्छ। एमाले मय छ देश, जहाँ हेर त्यहीँ एमाले, स्थानीय तहमा हेर त्यहाँ एमाले, प्रदेशमा हेर त्यहाँ एमाले, केन्द्रमा हेर त्यहाँ एमाले, गाउँमा हेर त्यहाँ एमाले, सहरमा हेर त्यहाँ एमाले, कृषि फर्महरूमा हेर त्यहाँ एमाले, कारखानामा हेर त्यहाँ एमाले, गाडीका चालक हेर त्यहाँ एमाले, यात्रु हेर त्यहाँ एमाले, जहाँ हेर त्यहाँ एमाले। त्यसरी एमाले मय बन्छ देश। त्यसैका लागि मिसन 84। नेकपा एमाले एकता स्वार्थका लागि होइन, नेकपा एमाले सफलताका लागि एकताको अभियान चलाउँछ, एकताको नारा दिन्छ, सावधानी साथ दिन्छ। हामी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने, हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ। त्यस्तो राष्ट्रिय शक्ति निर्णायक शक्तिको रूपमा आफूलाई विकास गर्न चाहन्छौँ। यति तोड्दा, यति फोड्दा, यत्र प्रयास गर्दा पनि नेकपा एमाले सिद्धिन्छ, सिद्ध्याउँछौँ भनेको नेकपा एमाले प्रमुख राजनीतिक शक्ति, देशको सबभन्दा लोकप्रिय शक्तिको रूपमा, सबभन्दा बढी भोट प्राप्त गरेको शक्तिको रूपमा अहिले दुईटा उपनिर्वाचन भयो। दुईटा उपनिर्वाचन नेकपा एमाले जित्यो। यो हाम्रो मिसन 84 तर्फको सफलताको सुरुवात। मिसन 84लाई हामी सफल पारेर छोड्छौँ, त्यसको सुरुवात हो।
यस अभियानमा सही ढङ्गले, यथोचित ढङ्गले समाहित हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा सरिक हौँ। यस राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ। म कहाँ पर्छु भन्ने कुरा होइन, आन्दोलन सही ठाउँमा पर्नुपर्छ, आन्दोलन विजयी हुनुपर्छ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट हुनुहोस्। यसमा मैले धेरै केही भनिरहनु पर्दैन। म आजको सन्दर्भ अनुसार नै एउटा आदर्श व्यक्तित्व, एउटा गुरु, हामीले चाचा काका भन्ने गरेका छौँ सिद्धिनाथजीलाई, उहाँ गुरु पनि हो। उहाँको व्यवहारले हामीलाई मार्गदर्शन गर्छ, हामीलाई बाटो देखाउँछ। उहाँको व्यवहारले, उहाँको सदाचारले, उहाँको निष्ठाले हामीलाई प्रेरित गर्छ, हौसला दिन्छ, बाटो देखाउँछ, जसबाट हामीलाई सही बाटोमा निरन्तर दृढताका साथ अगाडि बढ्न हौसला मिल्छ, प्रेरणा मिल्छ। फेरि एकपल्ट म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। कतिपय कुराहरू उठाउनु भएको छ, अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई। तपाईँहरू सबैमा धेरै धेरै शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु र मलाई अलिकति हतारो पनि छ, फेरि अर्को ठाउँमा पनि जानुपर्नेछ।
झापा आन्दोलनसित सम्बन्धित भएका मुख्य कमरेडहरू साहना प्रधान लगायत, सीपी मैनाली लगायत, आरके मैनाली लगायत, म वामदेव पनि त्यसमा परेँ। हामी साधारण सदस्यता पनि नरहने गरी निष्कासित भयौँ पार्टीबाट। यसले एउटा उत्तेजना फैलायो र त्यसै दिन पार्टीलाई अर्को पार्टी दर्ता गरियो। यद्यपि त्यसो गर्न हुन्न थियो कि भन्ने मलाई लाग्छ। जसले त्यसो गरेको छैन धेरै माथि आउनु भएको छ। हामीलाई अब यसले एउटा एउटा स्थिति सिर्जना गर्यो। महाकाली सन्धि आयो। महाकाली सन्धिमा पनि हामी प्रतिपक्षमा पार्टीको नेतृत्व तहको प्रतिपक्षमा बस्न पर्यो। 2 दिन पहिले बैठक भयो, महाकाली सन्धि अस्वीकार गर्ने भनेर निर्णय गर्यो केन्द्रीय कमिटीले। 2 दिनपछि फेरि केन्द्रीय कमिटी बैठक बोलाइयो। यस्तो गरिँदैन कहिले पनि। सल्लाहकार यस जम्मै सल्लाह दिने चाहिँ सुभाष नेम्वाङ हुनुहुन्थ्यो। अनि बैठक बस्यो, अर्को 2 मतले बहुमत पुग्यो। त्यो 2 मतले बहुमत पुगेर संसदबाट त्यसलाई पारित गर्दाखेरि संसदभित्रै धेरै नराम्रो स्थिति सिर्जना भयो। संसदीय कार्यालयमा हाम्रो बिचमा हात हलाहल भयो। यी सबै स्थिति सिर्जना भए। सबै पक्षमा हामीसित हुनुहुन्थ्यो एउटा राष्ट्रवादी र सधैँभरि सङ्घर्षशील। उहाँको आवाज, उहाँले गर्ने चाल्ने कदमहरू, यी सबैले मान्छेले यसै गरेर चल्नुपर्छ भनेर भन्ने, हिँड्दाखेरि पनि त्यो सिक्ने त्यस्तो किसिमको अवस्था थियो उहाँको। मदन आश्रितको हत्यापछि भएको राष्ट्रिय सभाको निर्वाचनमा प्रतिनिधि सभाबाट एकल सङ्क्रमणीय निर्वाचन प्रणालीको माध्यमबाट उहाँलाई राष्ट्रिय सभामा ल्याइयो। राष्ट्रिय सभामा रहँदाखेरि पनि उहाँको राष्ट्रवादी विचार, देशभक्तिपूर्ण विचार सधैँभरि घन्किरह्यो। राष्ट्रिय सभामा त्यसबेला त्यस्तो विचार बोक्ने 3-4 जना कमरेडहरू हुनुहुन्थ्यो, उहाँहरूले थर्काइराख्नु भएको थियो राष्ट्रिय सभा। अनि तलतिर चाहिँ हामी थियौँ, हामीहरूले के गर्थ्यौँ भनेर भन्ने त अनुमान पनि गर्न सक्नुहुन्छ। हामी चुप लाएर कहीँ पनि बसेनौँ। यसरी हामी सँगै सँगै अगाडि बढ्यौँ। सबै नेताहरूले त्यहाँ श्रद्धाञ्जली दिनुभयो र शवयात्रासहित आर्यघाटमा लगेर उहाँले आर्यघाटमै लैजानु, घरतिर नलैजानु भनेर भन्नुभएको थियो। अन्तिम इच्छा उहाँको थियो। उहाँलाई आर्यघाटमा हामीले श्रद्धाञ्जली दियौँ र उहाँको शव खरानी नहुँदासम्म पर्खेर बस्यौँ। यसरी उहाँसितका सम्बन्धहरू सबै मैले अहिले भन्न त सक्दैन, तर यी खास गरिकन यिनै विषयहरू छन्। र अघि कमरेड अध्यक्ष कमरेड केपी ओलीलाई आउने बेलामा मैले भने ढिला भयो नि कमरेड भनेर, उहाँले के सोध्नु मलाई थाहा छैन। एकपटक उहाँले मलाई बोलाउनु भएको थियो, पार्टी फुटेपछि म आइनँ, एकपटक बोलाउनु भएको थियो, म त्यस बेला आइनँ, तर पछिल्लो पटक म आएँ। मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ, आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो। मैले कमरेड केपीलाई भनेको थिएँ, म 75 वर्षको छु, म 75 वर्षको छु। उहाँले भन्नुभयो होइन तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो। 76 वर्ष भए पनि ल छु, पढेर के फरक पऱ्यो र, झन् राम्रै भयो। मेरो हिसाबले 75 हो, तपाईँको हिसाबले 76 वर्ष भयो। तर मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु। मेरो कमजोरी, गल्ती कमजोरी आदि इत्यादि देखिएका छन्, भएका छन्। आत्मआलोचना गरेर फेरि पार्टीमा आएको छु। मान्छेबाट गल्ती पनि हुन्छ, कमजोरी पनि प्रशस्तै हुन्छन्। रियलाइजेसन गर्नु सबभन्दा ठुलो। मैले महसुस गरेँ पछिल्लो पटक दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने वामदेव हो, फुटेर जाने को छ, मिलाउनुको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाब दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र, त्यस भएर अलग बसेँ। त्यसै बेला उहाँले बोलाउनु भएको थियो, आउनुहोस्, पार्टी दुईतिर भएको बेला बिच बस्नुहुन्न, त्यसो भयो भने तपाईँलाई घाटा लाग्छ। आज घाटा लागेको छ कमरेड, तपाईँलाई धन्यवाद छ। त्यस बेला म जानु पर्छ तपाईँसित, तपाईँले बोलाएको बेलामा। तर मलाई के भयो भने केपीतिर बस्यो भने प्रचण्डको आलोचना गर्न पर्ने, अनि प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने। मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गर्नु चाहिँ हुन्थ्यो, सही नसक्नु, सुनि नसक्नु हुन्थ्यो त्यो। त्यस्तो अवस्थामा त्यो जसले धेरै चाहिँ त्यसरी गर्न सक्यो त्यसैले ताली बजाउने, त्यसैले खुसी हुने गराउने स्थितिमा म त्यसो गर्न सकिनँ। त्यसो भएर म दुवैतिर गइनँ। तर त्यस बेला पार्टी फुटाएको मैले मुद्दै होइन र 54 सालमा पनि मैले पार्टी फुटाएको होइन। निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू, मुख्य मुख्य चाहिँ राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो। त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलाएको बेला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी मैले उहाँलाई भने आगामी 84 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु, 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस्, एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भनेर सबै उठेर लाल सलाम गरे। वामदेव गौतम त्यसै वामदेव गौतम भएको थिएन, यो मान्छेलाई नमर्दासँग प्रयोग गर्नुहोस् हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नु त हेर्दै जाऊ, नमर्दासम्म मैले काम गरिरहनुपर्छ, मरेपछि होसियार बनाउनुपर्छ, यति हो मेरो, अरू केही पनि छैन। ल म यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर भन्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु।